समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण सञ्चालनका लागि बहानाबाजी भएको निष्कर्ष। रूपन्देही, कपिलवस्तु र नवलपरासीमा बालेन शाहको दौडधुप, मर्चवारी मन्दिरमा पूजा अर्चना नगर्दा आलोचना। राप्रपाको घोषणापत्र सार्वजनिक, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा हट्यो। विश्वकै सबैभन्दा ठूलो युद्धपोत मध्यपूर्वमा तैनात गर्न ट्रम्पको आदेश। र T20 विश्वकपमा आयरल्यान्डको जित, ओमन खेलबाट बाहिरियो।
समता समाचार।
अब समाचार विस्तारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण सञ्चालनका लागि बाह्य उडानको मात्र मुख नताकी आन्तरिक कनेक्टिभिटीलाई प्राथमिकता दिन सरकार र सरकारवालासँग माग गरेका छन्। विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउने विषयमा काठमाडौँका केही व्यवसायीहरूले बहानाबाजी गरेर चल्न नदिएको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। Society of Travel and Tour Operators SOTTO Nepal, Society of Travel and Tour Operators SOTTO Nepal Lumbini प्रदेशको आयोजनामा शनिबार भैरवामा भएको टुरिज्म एक्सपो भ्यालेन्टाइन डे 2026लाई सम्बोधन गर्दै सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले भैरवाको विकासका लागि काठमाडौँ केन्द्रित सोच र बहानाबाजी बाधक रहेको आरोप लगाए।
पोखरा काठमाडौँ पठाउने व्यक्तिहरूको मर्मको कहानी छ यसमा। यसमा पुरै स्टोरी छ। यो 6वटा फिगर, 7वटा, 8वटा छ। यसबाट हाम्रो देशको डेभलपमेन्ट हुन्छ। जुन 6वटा उहाँले 8वटा लगाउनु भएछ, त्यसबाट देश धनी हुन्छ। यो कसको कसको छ? माता जानकीदेखि लिएर भगवान् गौतम बुद्धको सारा बिचमा सारा छ, हिमालय पर्वतदेखि लिएर सब सारा चिज छ। यसको कहानी पढिरहेछ, यो आँसु बगिरहेछ यो आँखाबाट आमाको, तर यसको सुन्ने नेताजीहरूले कहिले सुन्नुहुन्छ? सबै नेताहरूको सद्बुद्धि जाओस्, सेन्टरमा जितेर जाउँ, देशको लागि काम गरौँ, पार्टीभन्दा माथि उठेर मानवताको सेवा गरौँ। त्यो भावनाको साथ यदि जान्छन् भने मलाई आशा र विश्वास छ, हाम्रो देश दुनियाँको सबभन्दा रिचेस्ट कन्ट्रीको रूपमा स्थापित हुन्छ।
उनले भारतीय पर्यटकहरूलाई उचित सम्मान र सहज प्रवेशको वातावरण मिलाउनु पर्नेमा जोड दिए। काठमाडौँका व्यापारी र नेताहरूले भैरवाको विकास रोक्न विभिन्न बहाना बनाएको उनले बताए। सोटोले भैरवामा पर्यटकीय गतिविधि बढाउने लक्ष्यसहित पहिलो पटक एक्सपो आयोजना गरिएको कार्यक्रम संयोजक सञ्जीव जोशीले जानकारी दिए।
किसिमका कल्चरहरू सो गरेर आफ्नो स्थानीय रूपमा हाम्रो पर्यटनको, स्थानीय पर्यटनको प्रवर्धन गर्न सकेको खण्डमा, यसलाई निरन्तर अगाडि लगेर गएको खण्डमा बिस्तारै हाम्रो बजार अलिकति चलायमान हुने हामीले महसुस गरेका पनि अवश्य छौँ र यो कार्यक्रमको उद्देश्य पनि त्यही हो। हामीले जस्ट यसलाई सुरुवात गरेका छौँ।
सोटो नेपालका कोषाध्यक्ष इरफान वारिसले पर्यटन प्रवर्धनका लागि स्थानीय खानाका परिकारसँगै थारू महोत्सव गरेको बताए।
यहाँ धारणा के छ भने यस्तो किसिमको कार्यक्रम यहाँ गर्ने भने यहाँको भारतीय पर्यटकदेखि लिएर पर्यटन प्रवर्धनको लागि मान्छे टुरिस्टहरू चाहिँ नि यहाँ आउने अनि त्यसपछि एउटा खाना महोत्सव किसिमको चाहिँ यो यसमा यस्तो किसिमको परम्परा एउटा बसाल्नको लागि हामी सुरुवात गर्दैछौँ। अनि यसमा चाहिँ नि भारतीय हाम्रो उद्देश्य के हो भने भारतीय पर्यटक र आफ्नो स्थानीय मान्छेहरूलाई चाहिँ नि केन्द्रित गरेर यो कार्यक्रमको सुरुवात गर्छ।
एक्सपोमा थारू कला संस्कृति प्रस्तुत गरेको थियो भने थारू खाना परिकारका स्टल समेत रहेका थिए। एक्सपोमा गायक हेमन्त शर्मा, एन्जिला रेग्मी तथा कलाकार बबिता धितालले आफ्नो प्रस्तुति दिएका थिए। चुनावी अभियानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन शनिबार रूपन्देही, कपिलवस्तु र नवलपरासीका विभिन्न स्थानमा पुगेका छन्। शनिबार बिहान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै रूपन्देही आएका शाहले दिनभर विभिन्न कार्यक्रममा सहभागिता जनाएका थिए। उनी रूपन्देहीको मर्चबार लुम्बिनी क्षेत्र, कपिलवस्तुको 4 नम्बर तौलिहवा, भैरवाको मिलनचोक तथा नवलपरासीका विभिन्न स्थानमा पुगेका थिए। गाडीमा यात्रा गरिरहेका बालेनलाई समर्थकहरूले हात हल्लाउँदै स्वागत गरेका थिए। बालेन भने गाडीबाट नझरी घन्टी बजाउँदै अगाडि बढेका थिए। यसै क्रममा रूपन्देहीको प्रमुख शक्तिपीठका रूपमा मानिएको मर्चवारी माई नजिक पुगेका बालेन शाह मर्चवारी माईमा भने दर्शन नगरी फर्किँदा स्थानीय निराश भएका छन्। स्थानीय स्तरमा उक्त विषयलाई लिएर बालेनको आलोचना समेत भएको छ। चुनावी माहौल तातिँदै जाँदा नेताहरूको जिल्ला दौडाहा बढिरहेको छ। विभिन्न स्थानमा आयोजित सभाहरूमा समर्थकहरूको सहभागिता उल्लेख्य देखिएको छ। चुनाव नजिक्दै जाँदा राजनीतिक दल र तिनका नेताहरूले मतदाताहरूलाई आकर्षित गर्न सक्रियता तीव्र बनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको शासकीय स्वरूपको एजेन्डाबाट पछि हटेको छ। शनिबार सार्वजनिक गरिएको चुनाव केन्द्रित घोषणापत्रमा राप्रपाले शासकीय प्रणालीमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने आफ्नो पूर्व एजेन्डा समावेश गरेको छैन। विभिन्न प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा पार्टीभित्र दुई धार थियो। अध्यक्ष राजेन्द्र लिङ्देन पक्ष प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने शासकीय व्यवस्थाको पक्षमा थिए। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्थाको विपक्षमा थिए। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्थाका बारेमा घोषणापत्रमा उल्लेख गरेको छैन। प्रदेशको खारेजीका पक्षमा राप्रपा उभिएको छ। दुई तहको मात्रै सरकार हुनुपर्नेमा राप्रपाको जोड छ। केन्द्र र स्थानीय तहको सरकार हुनुपर्ने र स्थानीय तहका प्रतिनिधि गैरदलीय हुनुपर्ने पक्षमा राप्रपा देखिएको छ। अभिभावकीय संस्थाका रूपमा राज संस्था हुनुपर्ने मान्यतामा राप्रपा देखिएको छ। निर्वाचन प्रणालीमा व्यापक परिवर्तन र सुधारको आवश्यकता रहेको राप्रपाले जनाएको छ। पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने राप्रपाको चुनावी एजेन्डा छ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी हङ्गेरी पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोकर्णेश्वर नगरपालिका 8 बस्ने दोलखा कालिन्चोक गाउँपालिका 4 का 56 वर्षीय महेश तामाङ रहेका छन्। अभियुक्तले एकजना पीडितबाट रु 3 लाख ठगेको उजुरीका आधारमा उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँ महानगरपालिका 12बाट शुक्रबार पक्राउ गरेको हो। प्रहरीले कारवाहीका निम्ति वैदेशिक रोजगार विभाग समक्ष उनलाई पेश गरेको छ। नेपालमा फिल्म क्षेत्रमा धेरै लगानी छ। कतिपय फिल्मले चर्चा पाउँछन् भने कतिपय फिल्म भने नामै नसुनी हराउने गर्छन्। यथार्थ जीवनसँगै मेल खाने फिल्महरू चर्चामा आउने गर्छन्। पारिवारिक सम्बन्ध, पुर्खौली सम्पत्ति, आमाको महत्त्व, प्रेम र राजनीतिक विषयलाई प्राथमिकता दिएर रविसेन सिंहले निर्माण तथा सुदीप भूषाल सिंहले निर्देशन गरेको फिल्म श्री बुकुरो फागुन 1 गतेदेखि देशैभर एकैसाथ प्रदर्शनमा आएको छ, जुन यति बेला चर्चामा छ। प्रस्तुत छ हाम्रा सहकर्मीले तयार पारेको यो रिपोर्ट।
दृश्यमा देखाइएको यो भिड भैरवाको काशी सिनेप्लेक्समा फिल्म श्री बुकुरो हेरेर घर फर्किँदै गरेका दर्शकहरूको हो। पारिवारिक सम्बन्ध, पुर्खौली सम्पत्ति, आमाको महत्व, प्रेम र राजनीतिक विषयलाई प्राथमिकता दिएर रुबिसेन सिंहले निर्माण तथा सुदीप भूपाल सिंहले निर्देशन गरेको फिल्म श्री बुकुरो फागुन 1 गतेदेखि देशैभर एकैसाथ प्रदर्शनमा आएको हो। भैरवाको काशी सिनेप्लेक्समा उक्त फिल्म हेरिसकेपछि शान्ति साईले संक्षिप्त प्रतिक्रिया दिँदै जीवनमा आधारित सुख दुःखका कुराहरू समेटिएको फिल्म भएको बताइन्।
हजुरलाई यो मुभी कस्तो लाग्यो, यो फिल्म?
आमासँगै फिल्म हेर्न आएका सन्जोग राणाले फिल्मले पारिवारिक सम्बन्धलाई र आमाको मायाको महत्व दर्शाएको भन्दै खुसी व्यक्त गरे।
म त आफ्नो घरको कहानी जस्तो याद आयो।
पनि हँसाए पनि म त
तिन दाजुभाइको, म पनि कान्छो, यस्तो राम्रो।
तिनवटा छोरा हो।
मलाई त एकदम राम्रो लाग्यो मुभीहरू एकदम। चाहिँ यो आमा जुन छ, आमाको रोल तिन भाइले गर्नुपर्ने त्यो दाजुभाइले गरेको छ। आमाले साह्रै राम्रो गर्नुभएको छ उहाँहरूले। मलाई अझै पनि मनदेखि भन्न सकिराखेको छैन। Thank you.
फिल्ममा कथाको केन्द्रबिन्दुमा रहेकी कलाकार लक्ष्मी गिरीको भूमिकाको धेरै दर्शकले प्रशंसा गरेका छन्। दर्शक मिना राणाले फिल्म उत्कृष्ट भएको बताइन्।
मेरो नाम मिना राणा हो। अनि फिल्म हेर्न आएको आज होइन, मेरो बुहारीको छोरा। राम्रो लाग्यो पारिवारिक फिल्म होइन, परिवारसँग बसेर हेर्दा राम्रो लाग्यो।
अनि अरूलाई के सन्देश दिन चाहन्छ मुभीको बारेमा?
राम्रो छ, अब ठिकै छ, सबैजनालाई हेर्नु भन्छु।
फिल्म नेपाली समाज प्रधान रहेको छ। नेपाली समाजका घटनाहरूलाई जस्ताको त्यस्तै टपक्क टिपेर बनाएको उक्त फिल्ममा पुर्खौली सम्पत्तिको महत्वलाई दर्शाएको छ। आफ्नो सानो घर जसलाई बुकुरो रूपमा चिनाएको भए तापनि विलासी र सुविधा सम्पन्न घरभन्दा पुर्खौली सम्पत्ति सानो भए तापनि महत्त्वपूर्ण देखिएको छ। फिल्ममा प्रेमका प्रसङ्गहरू, पण्डितले घुस खाएर गरेको चिनामा गरेको बदमासी र इमान्दार राजनीति गर्दा सम्पत्ति सकिएको विषय पनि उडान गरिएको छ।
समग्रमा फिल्म पारिवारिक मेल हुनपर्ने विषयलाई केन्द्रमा राखेर बनाएको उक्त फिल्मका कलाकार सुरा न्यायन गोहेम भूपाल सिंहले बताए।
त्यही मुभीमा खास देखाएको घरको माया अनि फ्यामिलीको कनेक्सनको यताउता चाहिँ हामीलाई कति समयमा टाढा हुने समयबाट त्यो चाहिँ बिर्सिनुहुन्न भनेर सन्देश छ। माया हुन्छ, बेलामा टाढिन्छ, फ्यामिलीबाट टाढा हुन्छ, त्यो चाहिँ बिर्सिनुहुन्न त्यही सन्देश कति वर्ष समतामा त्यही सन्देश।
फिल्ममा आशीर्वाद छेत्री, लक्ष्मी गिरी, निकिता आचार्य, प्रतीकराज आचार्य, रोशनी कार्की, राजन इशान, दीपिका थापा, लया सङ्ग्रौला, मोहन निरौला, रामबाबु रेग्मी, रसिम भट्ट, उत्तम केसी, गीता थापा, सपना श्रेष्ठ, आशिका साई, दीपक कार्की र रजिना विश्वकर्मा प्रमुख भूमिकामा रहेका छन्। छायाङ्कन सञ्जय लामा र राजेश श्रेष्ठले मुस्ताङ, बागलुङ, कास्की, दमौली, लेते, मकवानपुर र मातातीर्थ काठमाडौँमा गरेका छन्। अहिले चल्तीमा रहेको साइला दाई गीतले फिल्ममा थप रौनकता थपेको छ। श्री बुकुरो केवल मनोरञ्जनको माध्यम नभई परिवार र गाउँको जीवनसँग जोडिने संवेदनशील कथा प्रस्तुत गर्ने फिल्मका रूपमा स्थापित हुने दावी गर्छ। समता टिभीको लागि विजय यादवको साथमा शुभेच्छा घिमिरेको रिपोर्ट।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 मा रहेको सदियौं पुरानो शिव मन्दिर यतिबेला महाशिवरात्रिको तयारीले व्यस्त बनेको छ। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको यो मन्दिर हरेक वर्ष हजारौं भक्तजनको आस्थाको केन्द्र बन्दै आएको छ। नेपालका विभिन्न स्थानका साथै छिमेकी मुलुक भारतबाट समेत यहाँ भक्तजन आउने गर्छन्। मन्दिर परिसरमा 109 वटा शिवलिङ्ग कुण्ड वरिपरि स्थापना गरेका छन्। ती शिवलिङ्गहरूको बीचमा भगवान शिवको ठूलो मूर्ति रहेको छ, जसले मन्दिरको आकर्षण बढाएको छ। महाशिवरात्रिका दिन मन्दिरको द्वार बिहान 3 बजे खुल्नेछ र भक्तजनहरूले विशेष पूजा आराधना गर्नेछन्। पर्वको अवसरमा मन्दिर परिसरमा मेला पनि लाग्नेछ। केही दिन अघिदेखि नै व्यापारीहरू मिठाई, खेलौना र पूजा सामग्रीहरू बिक्रीका लागि आइपुगेका छन्। मेला लागेसँगै यहाँको वातावरण अझ रमाइलो बनेको छ। अहिले मन्दिर सरसफाई, सजावट र व्यवस्थापनको काम तीव्र रूपमा भइरहेको छ। भक्तजनको सुरक्षाका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाइएको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पशुपति न्यौपानेले महाशिवरात्रिलाई शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गर्न सबै तयारी पूरा भएको जानकारी दिएका छन्।
हामीहरूको यो मन्दिरमा चाहिँ बिहानको 2 बजीदेखि नै मान्छे यहाँ धर्मावलम्बीहरू भक्तजनहरू यहाँ भिड लाग्ने गर्छ। हामीले बिहानको 2 बजीदेखि नै गेट खोलिदिन्छौँ। अनि यो के भने मान्छेलाई सहिलो सहज रूपमा चाहिँ दर्शन गर्न मिलोस् भनेर अलिक छिटै नै हामीले यो गेट खोल्ने गरेका छौँ। जति जति अलि दिन ढल्किँदै गयो त्यति भिडभाड बढी हुन्छ। हामीले चाहिँ गत वर्ष पनि त्यही हिसाबमा चाहिँ गरेका थियौँ। किनभने सबै सम्पूर्ण चाहिँ भक्तजनहरूलाई हामीले चाहिँ 2 बजीदेखि नै गेट खोल्ने कुरा यहाँलाई जानकारी गराउँछौँ।
स्थानीयवासी, स्वयंसेवक र सुरक्षाकर्मीहरूको सहयोगले पर्व सफल हुने विश्वास गरिएको छ। महाशिवरात्रिका अवसरमा यो प्राचीन मन्दिर फेरि एकपटक आस्था, एकता र सांस्कृतिक मेलमिलापको प्रतीक बन्ने अपेक्षा गरिएको छ। यसैबीच महाशिवरात्रि पर्वको अवसरमा पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित सिद्धबाबा मन्दिरमा लाग्ने महाशिवरात्रि मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। मन्दिर परिसरलाई आकर्षक रूपमा सजाइएको छ भने भक्तजनलाई सहज र सुरक्षित रूपमा दर्शन गर्न व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। सिद्धबाबा मन्दिर विकास समितिले शनिबार पत्रकार सम्मेलन गर्दै यस वर्ष दर्शन व्यवस्थालाई थप व्यवस्थित बनाइएको जानकारी दिएको छ। समितिका अध्यक्ष सन्तोष कुमार शेरचनले भक्तजनको सहजताका लागि निशुल्क बस सेवा समेत सञ्चालनमा ल्याइएको बताए।
भक्त सज्जनहरूलाई यो ठाउँसम्म ल्याउनको लागि विगतमा गरेका जुन अभ्यासहरू छन्, हामीले हाम्रो धार्मिक बस र तिलोत्तमा माध्यमिक विद्यालयको एउटा बस चल्दछ, जसमध्ये हामीले दुईटा बसहरूलाई निशुल्क रूपमा गोलपाक र दोभान जुम्साबाट हामीले बिहानैबाट त्यो सञ्चालन गर्छौँ भने अतिरिक्त तपाईँको यो कामना बस सेवाबाट उहाँहरूसँग हामीले एग्रिमेन्ट पनि गरिसकेका छौँ। 9वटा बसहरूलाई विभिन्न स्थानहरूतर्फबाट, जस्तै जोइकुटीबाट, कालिका नगरबाट, राजमार्ग चौरबाट, हस्पिटल लाइनबाट, अनि त्यसपछि यो देवीनगरबाट, ट्राफिक चोकबाट, शान्ति चोकबाट, यी विभिन्न स्थलहरूबाट 9वटा गाडीहरू दिनभर तपाईँहरूको भक्तलाई ओसार्नको लागि, ल्याउनको लागि, लैजानको लागि त्यो हाम्रो एक खालको सम्झौता पनि भइसकेको छ।
विशेष गरी वृद्ध वृद्धा, गर्भवती, अशक्त तथा असहाय व्यक्तिलाई प्राथमिकताका साथ मूल मन्दिरमै पुगेर पूजा अर्चना तथा दर्शन गर्ने व्यवस्था मिलाइएको छ। दैनिक पूजापाठ सम्पन्न भएपछि बिहान 4 बजेदेखि सर्वसाधारणका लागि दर्शन खुला गरिने समितिले जनाएको छ। भक्तजनको सुरक्षा र व्यवस्थापनका लागि करिब 50 जना सुरक्षाकर्मी, 200 जना स्वयंसेवक तथा 18 वटा सीसी क्यामेरा समेत निगरानीको व्यवस्था मिलाएको छ। साथै सरसफाइ, शौचालय, खानेपानी, पार्किङ, भण्डारा तथा जुत्ता चप्पल राख्ने स्थानको पनि उचित प्रबन्ध मिलाएको छ। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। अहिलेलाई भने केही बेर व्यापारिक विश्राम। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकको अर्थतन्त्रलाई आगामी एक दशकबीच 100 अर्ब डलरको हाराहारीमा आकारमा पुर्याउने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेका छन्। हालको करिब 45 अर्ब डलरको अर्थतन्त्रलाई गुणात्मक फड्को मार्न औद्योगिक उत्पादन, निर्यात प्रवर्धन र कानुनी अडचनको अन्त्य अनिवार्य रहेको उनले बताए। परिसंघले आयोजना गरेको स्वदेशी नेपाल मिट एन्ड ग्रेट 2026 कार्यक्रममा बोल्दै उनले परिसंघले यस विषयमा विस्तृत अध्ययन गरिरहेको समेत जानकारी दिए। अध्यक्ष पाण्डेले औद्योगिक विकास र रोजगारी सिर्जनाका लागि लगानी मैत्री वातावरण बनाउन सरकारसँग माग गरे। अर्थतन्त्रको विकासका बाधक बनिरहेका कानुनहरू संशोधन गर्न गृहकार्य सुस्त रहेको उनको गुनासो छ। परिसंघले कुन कानुन खारेज गर्ने र कुन संशोधन गर्ने भन्ने विषयमा स्पष्ट दफा सहितको सुझाव सरकारलाई बुझाइसकेको उनले स्पष्ट पारे। नेपाल उद्योग परिसंघ र संयुक्त राष्ट्रसंघ पुँजी विकास कोष बीचको सहकार्य मार्फत एगोरा प्लेटफर्मसँग आबद्ध भएको जानकारी गराउँदै उनले यसले नेपाली वस्तुको अन्तर्राष्ट्रिय बजार पहुँच विस्तार गर्ने विश्वास व्यक्त गरे। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संसारकै सबैभन्दा ठूलो युद्धपोतलाई मध्यपूर्व क्षेत्रमा तैनात गर्न आदेश दिएका छन्। संसारकै सबैभन्दा ठूलो भनिएको युद्धपोत युएसएस जेराल्ड आर फोर्डलाई मध्यपूर्व क्षेत्रमा तैनात गर्न आदेश दिएको उनले शुक्रबार पुष्टि गरेका हुन्। विमानवाहक पोत चाँडै मध्यपूर्वका लागि रवाना हुनेछ। इरानका साथ सम्झौता भएन भने युएसएस रोनाल्ड आर फोर्डको आवश्यकता पर्नेछ, ट्रम्पलाई उद्धृत गर्दै बीबीसीले समाचारमा उल्लेख गरेको छ। बीबीसी फारसी सेवाले संसारकै सबैभन्दा ठूलो विमानवाहक पोतलाई क्यारेबियन सागरबाट मध्यपूर्वतर्फ जान आदेश दिएको समाचार प्रकाशन गरेको थियो। ट्रम्पले इरानमा सत्ता परिवर्तनलाई लिएर पनि बयान दिएका छन्। ट्रम्पको आदेशपछि अमेरिकी नौसेनाले सबैभन्दा आधुनिक विमानवाहक पोत USS Gerald R Ford, Abraham Lincoln विमानवाहक पोत र उसको टास्क फोर्समा सामेल हुनेछ। अब्राहम लिङ्कन विमानवाहक पोत गत महिनाको अन्त्यतिर मध्यपूर्वमा पुगेको थियो। समता समाचारमा अब पालो खेलकुद समाचारको। आयरल्यान्डले आइसिसी टी20 विश्वकप 2026मा ओमान विरुद्ध फराकिलो जित हासिल गरेको छ। समूह बी अन्तर्गत श्रीलङ्काको कोलम्बोमा भएको खेलमा आयरल्यान्डले ओमानलाई 96 रनले पराजित गर्यो। 236 रनको विशाल लक्ष्य पाएको ओमान 18 ओभरमा 139 रनमा अल आउट भयो। ओमानका लागि आमिर कमिमले 50 तथा हम्माद मिर्जाले 46 रन बनाए। यी दुई बाहेक अन्यको प्रदर्शन बिर्सन लायक रह्यो। आयरल्यान्डका लागि ओसुबा लिडिटले 3 विकेट लिए। म्याथ्यू हम्फ्रिज र बेरी मेकार्थीले दुई दुई विकेट लिए भने जर्ज डकरेलले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आयरल्यान्डले 20 ओभरमा 5 विकेट गुमाएर 235 रन बनाएको थियो। प्रतियोगिताकै उच्च योगफल बनाउने क्रममा आयरल्यान्डका लागि लोर्कान टकर 51 बलमा 96 बलमा अभिजित रहे भने वारेथ डेनालीले 56 रन बनाउँदा जर्ज डकरेलले 9 बलमा 35 रनको आक्रामक इनिङ खेले। यसअघि श्रीलङ्काले ओमान विरुद्ध नै 225 रनको योगफल बनाएको थियो, जुन सबैभन्दा उच्च थियो। टी20 विश्वकपकै पहिलो शतक बनाउने सङ्घारमा रहेका टकरले शतक भने पुरा गर्न पाएनन्। अन्तिम ओभरमा स्ट्राइकमा रहेका उनले पहिलो बलमा 2 रन लिएपछि दोस्रो बलमा 1 रन मात्र जोड्न सके। ओमानका लागि शाकिल अहमदले 4 ओभरमा 33 रन दिएर 3 विकेट लिए। शाह फैसल र आमिर कलिमले 1-1 विकेट लिए। ओमान यसअघि आयरल्यान्ड र श्रीलङ्कासँग पराजित भएको थियो। ओमानले अब अस्ट्रेलियासँग खेल्न बाँकी रहेको छ। हस्त समाचार सकियो। जाँदा जाँदै पुनः मुख्य मुख्य समाचार शीर्षकहरू एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण सञ्चालनका लागि बहानाबाजी भएको निष्कर्ष। रूपन्देही, कपिलवस्तु र नवलपरासीमा बालेन शाहको दौडधुप, मर्चवारी मन्दिरमा पूजा अर्चना नगर्दा आलोचना।
राप्रपाको घोषणापत्र सार्वजनिक, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा हट्यो। विश्वकै सबैभन्दा ठूलो युद्धपोत मध्यपूर्वमा तैनात गर्न ट्रम्पको आदेश। र T20 विश्वकपमा आयरल्यान्डको जित, ओमान खेलबाट बाहिरियो। हवस् त आजका लागि समता समाचार सकियो। समाचार शाखाका सम्पूर्ण सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।